हेलो एभ्रिबडी है, म चाहिँ धेरै पछि ब्याक भएँ भिडियोमा चाहिँ होइन। हेर्नु मेरो भ्लग चाहिँ के हो अब, खै धेरै पछि भिडियो बनाउँदैछु होइन, त्यही पनि खै केही बोल्ने आएन है। हेर्नु वाटर फाउन्टेन है, सही छ, आएको छ कि आएको छैन, आएको छ होला सायद है, भिडियोमा चाहिँ आउनै पऱ्यो नि होइन। अनि एयरपोर्ट भयो है, एयरपोर्ट भयो, तर यताबाट चाहिँ हिमाल चाहिँ सही देखियो है। सधैँ अब हुन्छ नि, सधैँ भन्दा पनि अब बेला बेलामा एयरपोर्ट आउने मौका पर्छ होइन। अनि त्यति बेला चाहिँ अब भिडियो, अब यो हिमाल देख्दा पनि भिडियो बनाऊँ बनाऊँ हुन्छ क्या, त्यही पनि बनाउने अब बनाउनु छोडेको, बनाउने उसै नहुने क्या हुन्छ नि, कस्तो होल्डरमा फोन राखेर हिँड्न पनि गाह्रो भयो जस्तो कि, कस्तो कस्तो गाह्रो भयो जस्तो भयो कि, बनाउन मनलाई पनि बनाउन मन नलागे जस्तो भयो कि। त्यही भएर के गाइज म चाहिँ हल्का अहिले चाहिँ के भन्छ अरे कन्टिन्यू दिन सकेको छैन होइन, त्यही नै हो। तर हिमाललाई हेर्दा पनि आनन्द आइरहेको कसम भनेर, पिस टक्क अगाडिको फेस टु फेस। एउटा चाहिँ पोखराको चाहिँ एउटा के छ भन्दा चाहिँ होइन, हजुरहरूको होइन लगभग 80% ठाउँबाट चाहिँ हिमाल त देखिन्छ देखिन्छ कि, जुन बाटोबाट पनि के आकाश खुल्न पर्यो, भ्यू चाहिँ बबालै देखिन्छ पोखराबाट। अब यस्तो यस्तो हुन्छ क्या, अब भिडियो बनाउने बेलामा चाहिँ अब माइक पनि हुँदैन। अब आज म भिडियो बनाउँछु भन्ने कुरा फिक्सै हुँदैन क्या, त्यही भएर। अनि माइक भएन भने पनि अब यो हावासावाहरूले चाहिँ अलिअलि भइरहेको हुन्छ होइन, अब बोलेको सुनिन्न, साउन्डमा चाहिँ क्लियरेन्सहरू दिँदा दिन्न कि हावाले। तर नि त चिसो बढिरहेको अहिले चाहिँ। अब आनन्दको बाटो पनि गयो होइन, अब यहाँबाट धुलो धुलो धुवाँ, अब ट्राफिक जाम होइन। तर गाइज होइन, अब यो जेनजी आन्दोलनपछि जे भयो नि, जेनजी आन्दोलन जे होस् राम्रोको लागि हो भएको चाहिँ होइन। तर कस्तो भन्दा चाहिँ अब कति महिना भयो, एक महिना कटिसक्यो होइन। अब त्यस्तो भएको पनि हजुरको चाहिँ मैले चाहिँ हिजो बेलुका चाहिँ अलिअलि जे होस् पहिलाको लाइट्स र अहिलेको लाइट्समा चाहिँ फरक के, पहिलाको लाइट चाहिँ हल्का उसै थियो, के भन्छ अरे धमिलो टाइपको, खासै उज्यालो नदिने टाइपको थियो नि त। अहिले त टक्क उज्यालो हुन्छ कि बेलुका पनि के, बाटो पनि चेन्ज हुँदैछ नेपाल गाइज है। अब एकछिन राइट कम्प्लिट भएन, राइट पर्छ कि यसो है। यसरी त ल 5 स्टार है त गाइज। अब ल जाऊँ। अबको यो सर्ट भिडियो चाहिँ म फेसबुकमा हाल्छु होइन गाइज होइन। अब अनि मेरो युट्युबको च्यानलको नाम पनि म हजुरहरूलाई चाहिँ कमेन्ट सेक्सनमा दिन्छु, यसो गएर सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। त्यही नै हो, जिन्दगीमा साथ र सपोर्ट त हो नि चाहिएको होइन, अरू के के नै चाहिएको हुन्छ मान्छेलाई होइन।
बन्दैछ। जे होस् अब नेपाल चाहिँ अबको 2-3 वर्षमा चाहिँ अब खत्रै हुन्छ है गाइज है। अब यो केपी ओली प्रचण्ड सेरे भनेको अब यिनीहरू अब आउन पनि हुँदैन, यिनीहरूलाई आउन पनि दिने होइन, टक्कर आएर होइन यिनीहरू सकियो। अब यिनीहरू जति बोले पनि जे गरे पनि केही हुनेवाला छैन। अनि यो ठुल्ठुलो गाडीहरूले गर्दा चाहिँ जाम हुने भनेको यसरी हालिदिन्छ। अबको नयाँ गभर्मेन्टले चाहिँ नेपालमा चाहिँ अब नयाँ सिस्टम ल्याउनु पर्यो होइन। सिस्टम भनेको कडा सिस्टम हुनु पर्यो, फलो गर्नको लागि हामी छँदैछौँ। अनि अब सिस्टम भनेको अब हरेक कुरा सिस्टम हुनु पर्यो। अब यस्तो यो अगाडिको देख्नु नि यो भिडभाडहरू यो सबै हट्न पर्यो, एउटा व्यवस्था हुनु पर्यो। यो बस पार्क छुट्टै, उसमा छुट्टै, टक्क लगाएर व्यवस्था हुनु पर्यो, राम्रो हुनु पर्यो होइन, सिस्टम हुनु पर्यो। फलो त हामी पब्लिकले हामीले यसै गर्छ क्या हामीले है। अब हामी अब जेनजी भनेर आन्दोलन पनि गरियो। अब प्रधानमन्त्री अब बालेन शाह भए पनि ठिक, अब मलाई त अब राजा ल्याए पनि केही फरक चाहिँ पर्दैन। मलाई त राजा पनि मन पर्ने हो होइन, राजा पनि आउनुपर्छ है देशमा भन्ने, अब शासन गर्नको लागि आउनुपर्छ भन्ने मेरो चाहना मात्र हो है। अब सुनिदिन पर्यो जनताको कुरा। देश परिवर्तन हुँदैछ होइन। अब यो कस्तो भन्दा चाहिँ हिजो यही बाटोमा हो क्या, पहिला पहिला यो हरेक पोलहरूमा चाहिँ त्यो हजुरको त्यो सेतो सेतो बत्तीहरू बल्थ्यो कि त्यो हुन्छ नि खासै उज्यालो पनि नदिने टाइपको बत्तीहरू बल्थ्यो क्या पहिला पहिला चाहिँ। अहिले चाहिँ त्यो चम्किलो लाइटहरू बाटै उज्यालो हुने टाइपको होइन, जो बेलुका हिँड्दा चाहिँ नाइटमा चाहिँ राइड गर्दा चाहिँ सेफ हुने तरिकाको लाइटहरू हुनु पऱ्यो रोडमा होइन। अहिले चाहिँ यो बाटोमा चाहिँ छ त्यस्तो लाइटहरू छ होइन। पोखराको लगभग मैले गएमा हिजो लगभग मैले धेरै जसो ठाउँमा चाहिँ लाइटहरू चाहिँ मैले राम्रो लगाएको देखेँ होइन। त्यो भयो एउटा कुरा अहिलेको नयाँ गभर्मेन्टले गरेको होइन। पहिलाको गभर्मेन्टले त आफ्नो घरहरू चम्किलो बनाउने, देश अँध्यारो बनाउने गरेको थिए, अहिलेकोले चाहिँ यो ठिक गरेछन् होइन। अनि अर्को कुरा चाहिँ बाटोमा चाहिँ यो खाल्टाखुल्टीहरू चाहिँ धेरै छन् क्या पोखरामा, लास्टै खाल्टाखुल्टी छ। अब त्यो अब बेलुका त लास्टै झ्याउ हुन्छ नि, अब कति मान्छे घुम्न आएको हुन्छ होइन। अब बेलुका पनि अब थाहै हुँदैन कि कतिलाई खाल्टा आउँछ भन्ने कुरा थाहै हुँदैन कि पोखरामा। अनि एउटा कुरा भन्न बिर्सेछु, यहाँ एउटा काम चल्दै थियो, एउटा इक्जाम्पल दिन्छु म पहिलाको गभर्मेन्ट र अहिलेको गभर्मेन्टमा है, एकछिन रोकेर भए पनि म इक्जाम्पल दिन्छु होइन। जुन हजुरले यो अगाडि यो काम भइरहेको देख्नुभयो, यो अगाडि यो डोजर सोजर अनि यो यताको यो बारेर, यो चाहिँ अहिलेको गभर्मेन्टले टक्क एउटा हामी बाटोमा हिँड्नेहरूलाई पनि हल्का त्यो हुन्छ नि सेफ्टी होस् भनेर यसरी बारेर काम गरिरहेको क्या होइन। उता उता काम पनि स्मुथ भइरह, छिटो भइरह होइन। अनि पहिलाको गभर्मेन्ट भएको भए यति यो काम होइन लगभग हजुरको 2 हप्ता 1 महिना जति लाउँथ्यो। उता उता त अब भ्याइसक्यो, उता उता त अहिले मैले भन्न पाइनँ होइन, त्यो भइसकेर त्यो यादै भएन कि। अनि यता काम चल्दैछ नि त्यो याद भयो। अनि यो सेफ्टी चाहिँ पहिलाको गभर्मेन्ट ए अहिलेको गभर्मेन्टले चाहिँ यो सेफ्टी राखेर चाहिँ काम गरेको नि त। पहिलाको गभर्मेन्ट भएको भए त एउटा त्यो लौरोमा रातो झन्डा राखेर काम गर्थ्यो क्या, त्यस्तो थियो पहिलाको गभर्मेन्ट गाइज है। ठिक छ, अब हामीले अब तिनीहरूलाई अब फाल्यौँ होइन, अब जेनजी आन्दोलनमा हामीले तिनीहरूलाई फाल्यौँ, ठिकै भइरहेको, केही भएन, कोही पनि डर मान्नु पर्दैन होइन, ढुक्क हो।
कसैको केही बिगारेको छैन, देश राम्रो हुन्छ भनेर हामी यस्तो गरेको होइन, ठिकै छ, राम्रै हुन्छ गाइज। हामी भनेको एकजुट हुनुपर्छ, एकजुट भयो भने हामीलाई कसैले केही गर्न सक्दैन क्या हामीलाई है। हेर्नु त गाइज है, अब उहाँ एयरपोर्टबाट कुरा गर्दै आइयो, भिडियो बनाउँदै आइयो होइन, एउटा फेयर पनि बजेन, एउटा राइड पनि लाएन है। अब म त अब फर्किन्छु अब यतै। कति टाइम लाग्यो मलाई एयरपोर्टबाट यहाँ आउन चाहिँ। Hello hello, good morning.
Hello, Good morning. Film बनाउँदै आयो क्या हो?
हजुर,
फिल्म बनाउँदै आयो क्या हो?
यसो भिडियो बनाइदिएको है, कस्तो बिलुक त नयाँ छ त।
स्कुटरै नयाँ हो यहाँ, लाइसेन्स नभएर टेन्सन भयो क्या।
के खाएर चाहिँ
स्कुटरै नयाँ हो नि, त लाइसेन्स हरायो अरे।
लाइसेन्स हरायो अरे?